साथी अलिक नजिक आउनु, अलिक ब्याक आउनु न।
मैले हान्छ भने
उता झडप नाच्नु हेरेँ त्यो पर।
ठेकदारले नगरपालिकाले केही
एउटा।
भुँडी भरिएर नै यहाँ आउनुभयो तपाईँहरूको पेट भरेर पोलेको छ भने जमानामा आउनु पर्थ्यो। यो पपी पहिले 3 वर्ष अगाडि बनेको बसपाराको।
ए दिदी तपाईँ चुप लाग्ने, जनताको पैसा नलुटिकन भत्काउन आउँछ त? जनताको पैसा पहिला गोजीमा हाल्नु परेन?
दुनियाँ पैसाको पेट भरेर आएर यहाँ उठेर यहाँ कुन कुनलाई पेट भर्न पाएन यहाँ आएर थुत्दै गर्नु।
पहिला जनता
तपाईँले सुरुमै नि बुझाउनु पऱ्यो कि पैसा।
सबै भत्काउनु पर्छ, भत्काउन भने नभए हामी पनि रगत जमाएर हामी पनि रगत बगाएर छोड्छौँ।
सब भत्किनुपर्छ हो।
के कुरा गरेको हामीलाई चाहिँ? हामी पनि यसै सबै भत्काउनु पर्छ, सब एक हुनुपर्छ।
यो ठेकदारले जहाँ जहाँ कारबार गरेर त सब भत्किनु।
तपाईँले सुरुमै बुझाउनु पऱ्यो त्यो पैसा कति बुझाउनु पऱ्यो?
हाम्रो यहाँ त्यत्रो 10-12 लाखको क्षति भयो हाम्रो।
अनि सटर लिने बेला पैसा पनि बुझाउनु भएको थियो?
ए सर हजुरले यति बुझ्नु कि हामीले पैसा दिएका थिएनौँ सटर बनुन्जेल, तब उनीहरू सबैजना चुप लाग्यो।
दिदी,
जब हामीले पैसा दियौँ गोजीमा पैसा आयो, त्यसपछि भत्काउन आयो। अब पाइसकेपछि जाँडो किन चाहियो, भत्काउन आयो। होइन हाम्रो यहाँ सबै पीडित हो सर माम, तपाईँ पनि होइन अन्याय पीडित लड्नुपर्छ।
हाम्रो पैसा दियो।
मेरो दाई खस्नु भने म खस्नु हो, मेरो दाई मर्नु भने म मर्नु हो।
हाम्रो लगानी त गयो नि, पैसा नदिने यत्रो र्याक बनाउने पैसा कहाँ गयो? हामीले सामान हालेको पैसा कहाँबाट ल्याउने? गरिब जनता कहाँ गएर बेच्ने? हामीलाई ठाउँ दिलाइदिनु पर्यो। हामीलाई ठाउँ चाहिन्छ, हामीलाई ठाउँ चाहिन्छ। यो गरिब जनतालाई मार्नु पाइँदैन। भत्काउनेमा सबै यो वरिपरिको भत्काउनुहोस्, होइन भने हामी पनि विरोध गर्छौँ। यो सबै भत्काउनुपर्छ, भत्काएपछि यहाँ मात्रै भत्काउनु पाइँदैन। गरिब जनतालाई पेटमा लात्ता हान्ने। भुँडी भरिएर नै यहाँ आउनुभयो तपाईँहरूको पेट भरेर पोलेको छ भने जमानामा आउनु पर्थ्यो। यो पपी पहिले 3 वर्ष अगाडि बनेको बसपाराको।
ए दिदी तपाईँ चुप लाग्ने, जनताको पैसा नलुटिकन भत्काउन आउँछ त? जनताको पैसा पहिला गोजीमा हाल्नु परेन?
दुनियाँ पैसाको पेट भरेर आएर यहाँ उठेर यहाँ कुन कुनलाई पेट भर्न पाएन यहाँ आएर थुत्दै गर्नु।
पहिला जनता
तपाईँले सुरुमै नि बुझाउनु पऱ्यो कि पैसा।
सबै भत्काउनु पर्छ, भत्काउन भने नभए हामी पनि रगत जमाएर हामी पनि रगत बगाएर छोड्छौँ।
सब भत्किनुपर्छ हो।
के कुरा गरेको हामीलाई चाहिँ? हामी पनि यसै सबै भत्काउनु पर्छ, सब एक हुनुपर्छ।
यो ठेकदारले जहाँ जहाँ कारबार गरेर त सब भत्किनु।
तपाईँले सुरुमै बुझाउनु पऱ्यो त्यो पैसा कति बुझाउनु पऱ्यो?
हाम्रो यहाँ त्यत्रो 10-12 लाखको क्षति भयो हाम्रो।
अनि सटर लिने बेला पैसा पनि बुझाउनु भएको थियो?
ए सर हजुरले यति बुझ्नु कि हामीले पैसा दिएका थिएनौँ सटर बनुन्जेल, तब उनीहरू सबैजना चुप लाग्यो।
दिदी,
जब हामीले पैसा दियौँ गोजीमा पैसा आयो, त्यसपछि भत्काउन आयो। अब पाइसकेपछि जाँडो किन चाहियो, भत्काउन आयो। होइन हाम्रो यहाँ सबै पीडित हो सर माम, तपाईँ पनि होइन अन्याय पीडित लड्नुपर्छ।
हाम्रो पैसा दियो।
मेरो दाई खस्नु भने म खस्नु हो, मेरो दाई मर्नु भने म मर्नु हो।
हाम्रो लगानी त गयो नि, पैसा नदिने यत्रो र्याक बनाउने पैसा कहाँ गयो? हामीले सामान हालेको पैसा कहाँबाट ल्याउने? गरिब जनता कहाँ गएर बेच्ने? हामीलाई ठाउँ दिलाइदिनु पर्यो। हामीलाई ठाउँ चाहिन्छ, हामीलाई ठाउँ चाहिन्छ। यो गरिब जनतालाई मार्नु पाइँदैन। भत्काउनेमा सबै यो वरिपरिको भत्काउनुहोस्, होइन भने हामी पनि विरोध गर्छौँ। यो सबै भत्काउनुपर्छ, भत्काएपछि यहाँ मात्रै भत्काउनु पाइँदैन। गरिब जनतालाई पेटमा लात्ता हान्ने।
उहाँहरूले
दुनियाँ देश बेचेर खाँदा केही भएको छैन। गरिब जनतालाई पनि यसो सुरक्षा गरेर यसो दुई पैसा कमाउनु भन्दा त्यस्तो गर्ने।
व्यापारी व्यवसायीहरू जुन
बालुवाटार बेच्न त गाह्रो छैन, यो चाँडो नेपालमा यो त अब खुला मल बेच्न के गाह्रो?
दुनियाँ देश बेचेर खाँदा चाहिँ दुनियाँ देश बेचेर खानु हुने, दुनियाँ भालु काम गरेर खानु हुने, हामीले यहाँ दुःख गरेर खानु नपाउने,
बालुवाटार बेच्नेलाई फेरि कारवाही गर्न सक्दैन, बालुवाटार बेच्नेलाई कारवाही गर्न सक्दैन।
दिन अगाडि मात्रै यहाँ जो आन्दोलन भएको थियो, यहाँ
हामी जस्ता सोझा सादा जनता
हामीले पनि दुःख गरेर दुई पैसा कमाउँछौँ भनेर आएर
सबलाई पेट भराइसक्यो त्यहाँ।
प्रेमीहरू यहाँ यो खुला मञ्चमा आउनुभएको थियो र खुला मञ्चमा आएर जनजवाब दिनुभएको थियो।
यस्ता काण्ड त
त्यसै गरी यहाँ काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्की पनि आउनुभएको थियो। त्यसै गरी सांसद, यही क्षेत्रका सांसद भीमसेन दास प्रधान पनि आउनुभएको थियो। यही वडाका वडा अध्यक्ष पनि आउनुभएको थियो र उहाँहरूले भन्नुभएको थियो कि यो सम्झौता विपरीत छ र यस्तो गर्नु चाहिँ राम्रो होइन भनेर भन्नुभएको थियो र डोजर नै लगिन्छु भनेको थियो।
हाम्रो पैसा गइसकेपछि नदिउन्जेलसम्म पैसा नआइकन किन
अब यो हामी एउटा पल्टाएर यतैबाट खोज्नु पर्थ्यो।
उता होटेलको सामान चढिरहेको छ नि।
निकालिहाल्छ नि त्यो त।